एउटा कुनै कार्यक्रम हामी सोचिरहेका छौँ।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सक्दो सेयर गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त यस बारेमा जानकारी। अदालतलाई दबाब छैन तर रविको मुद्दा छिटै र निष्पक्ष हुनुपर्छ, राजपालले भनी लगत्तै प्रधानमन्त्री सुशीला कार्की आफै पुगिन् रवि छुटाउन जेल। समर्थकहरूले लगाए रवि दाई हाय हायको नारा, यस बारेमा नि जानकारी। दर्शक महानुभावहरू, त्यसै गरी जेएनजी प्रतिनिधिहरूले सरकार एनजिओले चलायो भन्दा झुकिन प्रधानमन्त्री, यस बारेमा नि जानकारी। अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू दैनिक रूपमा अपडेट आइरहोस्। त्यसै गरी तपाईँहरू कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँहरूको मनमा लागेको प्रतिक्रियाहरू छोड्न नभुल्नुहोला, साथै च्यानललाई सक्दो सेयर गर्नुहोला र सब्सक्राइब गर्नुहोला। त्यसै गरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, त्यसै गरी प्रधानमन्त्री सुशीला कार्की र जेएनजी प्रतिनिधिहरूबीच शनिबार झन्डै 2 घण्टाको छलफल भएको थियो। शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल सहित प्रधानमन्त्री कार्की र जेएनजी प्रतिनिधिहरूबीच छलफल हुने तय भएको थियो। तर शनिबार नै राष्ट्रपति पौडेलको अस्वास्थ्य भएपछि उनी त्रिभुवन शिक्षण अस्पतालमा भर्ना भई छलफलमा सहभागी भएनन्। अहिले उनको स्वास्थ्य स्थिति अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। राष्ट्रपति नै सहभागी हुन नसकेपछि प्रधानमन्त्री कार्कीले जेएनजी प्रतिनिधिहरूसँग छलफल गरेकी थिइन्। जेएनजीबाट सुदन गुरुङ, ओजस्वी राज थापा, मिराज ढुङ्गाना, प्रवेश दाहाल, जितेन्द्र साई, त्यसै गरी प्रशान्त पौडेल त्यसै गरी आदि सहभागी भएका थिए। त्यसै गरी सरकार र तर्फबाट कुलमान घिसिङ बाहेक सबै मन्त्रीहरू सहभागी थिए। राष्ट्रपति अनुसार अनुपस्थित भएपछि बैठक एजेन्डामै प्रवेश नभएको एक जेएनजी प्रतिनिधिहरूले बताए। दर्शक महानुभावहरू, त्यसै गरी निर्वाचनको विषयमा छलफल हुने भन्ने एजेन्डा थियो। राष्ट्रपतिज्यू उपस्थित हुन सक्नु भएन। यसपछि प्रतिनिधिज्यूहरूले तत्कालको कुरा के भयो भन्नुभयो त ती प्रतिनिधिहरूले स्रोतपछि भनेका छन्। त्यसैगरी त्यसपछि जेएनजी प्रतिनिधिहरूले पालै पालो आफ्नो भनाइरहेका थिए। उनीहरूले आन्दोलनलाई सङ्गठनमा गर्नुपर्ने लागि लिखित समझदारीमा हस्ताक्षर गर्नुपर्ने कुरादेखि शहीद र घाइतेहरूको परिवारलाई विशेष प्राथमिकता दिनुपर्ने र उनीहरूलाई सरकारमा पनि संवेदन गर्नुपर्ने माग रहेका थिए। त्यसपछि प्रधानमन्त्री कार्कीले हुन्छ तपाईँहरूको कुरा राम्ररी बुझेकी छु भन्नुभयो र त्यो काम छिटै हुनुपर्छ भन्नुभयो। प्रधानमन्त्री कार्कीको भनाइ उद्धृत गर्दै ती प्रतिनिधिहरूले भने प्रधानमन्त्रीहरूले मन्त्री बन्ने चर्चामा रहेको बारेमा पनि प्रधानमन्त्री कार्कीलाई प्रश्न गरिएको थियो। जवाबमा प्रधानमन्त्री कार्कीले त्यसमा समस्या नभएको बताइन्। त्यसैगरी मन्त्री परिषद विस्तारका लागि जेएनजीहरूसँगै सम्भावित व्यवस्थाहरूको नाम मागिरहेको प्रधानमन्त्री कार्कीले बताएकी थिएनन्। दर्शक महानुभावहरू, त्यसैगरी मन्त्रीका लागि नाम मागेको छु, आएकै छैन। बाहिरी चर्चा चलिरहेको व्यक्तिहरूलाई मन्त्री बनाउने लागेको होइन, त्यसको बारेमा सल्लाह गरेर नियुक्तिमा जानेछु, प्रधानमन्त्री कार्कीले छलफलमा भनिन्। त्यसैगरी केही प्रतिनिधिहरूले संविधानको विषयमा पनि प्रश्न उठाएका थिए। केहीले त्यही संविधानको मानेर जाने हो कि होइन भन्ने प्रश्न उठाइरहेका थिए भने त्यसैगरी प्रधानमन्त्रीज्यूले त्यसबारेमा जवाब दिनु भएन, ती प्रतिनिधिहरूले भने। त्यसैगरी जेएनजी प्रतिनिधिहरूले भ्रष्टाचार नियन्त्रणको विषयमा पनि प्रश्न उठाएका थिए। त्यसमा प्रधानमन्त्री कार्कीले भ्रष्टाचार नियन्त्रणको लागि सरकारले काम गरिरहेको बताएकी छिन्। त्यसैगरी काम गर्दैछु, एकै दिनमा हुने होइन, जादुको छडी होइन, बिस्तारै काम देखिरहेको छ, देखिँदै जाने पनि छ, प्रधानमन्त्री कार्कीले भनेकी थिइन्। त्यसैगरी बैठकको बीचमा एक प्रतिनिधिहरूले प्रधानमन्त्री कार्कीलाई सरकार एनजी ओली हो भनेर सोधेका थिए। सरकार एनजी ओलीको हो, सरकारका सबै मन्त्री एनजी ओलीका हुन् भनेपछि चर्का चर्की पनि भयो, दुईजना प्रतिनिधिहरूले भने।
त्यसपछि प्रधानमन्त्री कार्की झुकिएकी थिइन्। दर्शक महानुभावहरू, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी सभापति रवि लामिछाने विरुद्धको मुद्दा अदालतमा पेश गरिसकेकाले यस नियमित प्रक्रियामा छिटो र निष्पक्ष हुनुपर्ने माग गरेका छन्। त्यसै गरी शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा सचिवालय बैठकपछि समाचारकर्मीहरूसँग कुरा गर्दै रासपाकी नेत्री सोभिता गौतम र नेता हरि दाहालले अदालतको नियमित प्रक्रिया बाहेक पार्टी कुनै हस्तक्षेप र दबाव नदिने, तर सरकारले प्रतिनिधि स्रोत साधन नहुनेमा जोड दिने दिएका छन्। त्यसै गरी शर्मा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेत्री गौतमले भनिन्, रवि लामिछानेको मुद्दामा ट्रायल प्रक्रिया निष्पक्ष र छिटो हुनुपर्छ। त्यसै गरी अब यो मुद्दा अदालतमा गइसकेको छ र अदालतको आफ्नै नियमित प्रक्रिया हुन्छ। दर्शक महानुभावहरू, त्यसै गरी उनले अघिल्लो सरकारले प्रतिशोध साङ्गिएको कुरामा दुई मत नरहेको बताउँदै विभिन्न राजनीतिक दलहरूका नेताहरूले समेत आफ्नै चार चरित्र संवादमा रवि लामिछानेमाथि धेरै धेरै नै प्रतिशोध साधिरहेको सरकारी गरिरहेको बताएकी छन्।